आजको बेलामा कमलाले आरती गर्दै थिइन्, सबैजना त्यही वरिपरि नै बसेका थिए। जे होस् आज रामको अनुहार चाहिँ उज्यालो देखिएको थियो। बुवाले पनि यो कुरा विचार गरेका रहेछन्, त्यही भएर धेरै समयपछि आज बल्ल तेरो अनुहारमा खुसी देखेँ बाबु, त खुसी हुँदाखेरि यो घरै उज्यालो भए जस्तो हुँदो रहेछ। पूजा खुसी हुँदाखेरि त खुसी भएको छस्, अनि त खुसी हुँदाखेरि दुईटी बुहारी र म खुसी भएका छौँ। साँच्चै नै हाम्रो घरको खुसी भनेको त यही पूजे रहेछ भनेर छोरीलाई भन्छन्। अब भने बल्ल हाम्रो घरको सबै खुसीहरू फिर्ता आए जस्तो छ, सबै समस्या टर्यो भनेर बुवा खुसी भएका थिए। तर रामको अनुहारमा भने एक्कासी कालो बादल छाए जस्तो हुन्छ। अब खुसी फर्क्यो होइन बुवा, अब झन् मुख्य समस्या सुरु भएको छ, अब झन् सोच्दै नसोचेको समस्या आउला जस्तो छ हाम्रो घर परिवारमा भन्छन्। त्यसपछि सबैजना अलिक चिन्ता गर्न थाल्छन्, हामीले पूजालाई त्यो नर्क जस्तो घरबाट लिएर आए पनि उसको सिउँदोबाट खोसिएको सिन्दुर फिर्ता लिएर आउन सक्दैनौँ। यो कुरा काका काकीलाई थाहै छैन। काकाले पूजाको सम्पूर्ण जिम्मा मलाई दिएर जानुभएको थियो। अब पूजाको जिन्दगीमा यति ठुलो घटनाहरू घटेको छ, अब भोलि काका सोलुबाट आएर मलाई सवाल जवाफ गर्नुभयो भने मैले के उत्तर दिने, के गर्ने? मैले काकालाई त जसो तसो सम्झाउला, तर काकीलाई के जवाफ दिने, काकीले कुरा बुझ्नुहुन्न भनेर रामले चाहिँ त्यसरी चिन्ता देखाउँछन्। त्यसपछि त कमलाले पनि रामले भन्नुभएको ठिकै हो, काका एकदमै समझदार हुनुहुन्छ, तर काकीले कुरा बुझ्नुहुन्न। पहिला पनि काकीले श्रुति दिदीको भिनाजुसँग झगडा नगरेको भए दिदी भिनाजुको सम्बन्ध नै बिग्रिन्थेन, दिदी 5-5 वर्षसम्म यहाँ आएर बस्नु पर्थेन। रामले त्यो दिन पनि कति रोक्ने प्रयास गर्नुभयो, तर पनि काकी भिनाजुसँग झगडा गरेकै कारणले गर्दाखेरि त्यस्तो भएको थियो भनेर कमला पनि एकदमै दुखी हुन्छन्। त्यसपछि त मुनाले हुन त मैले काकीलाई अहिलेसम्म देखेको छैन, तर पनि भनेको सुन्दाखेरि नै काकी त एकदमै खतरनाक हुनुहुन्छ कि जस्तो लाग्न थालिसक्यो भनेर उनले यस्तै कुरा गर्दाखेरि जो जति खतरनाक भए पनि सबैको एउटा एउटा कमजोरी हुन्छ के भाउजू, हाम्री आमाको 3टा छोरी मध्येको सबैभन्दा प्यारी र कान्छी छोरी भनेको म हो, अनि आमाको कमजोरी पनि म नै हो। तपाईँहरूले चिन्ता गर्नु पर्दैन, आमालाई जसरी भए पनि मैले सम्झाइ बुझाइ गर्छु, आमालाई सम्झाउने जिम्मा मेरो भयो, तपाईँहरूले यो विषयमा केही चिन्ता लिनु पर्दैन, अनि कसैले पनि यहाँ कसैलाई दोष लाउने ठाउँ छैन, यो सबै मेरो भाग्यको खेल हो भनेर पूजाले त्यति भनेपछि अब पूजाले बुहारीलाई सम्झाउँछ भने ठिकै छ त, म पनि मेरो भाइलाई जसो तसो सम्झाइहाल्छु नि भन्न थाल्छन्। अनि अब उनीहरू त्यसरी कुरा गरेर बसिरहेको बेलामा मालती काकीले हिहिहि गर्दै दाँत देखाउँदै आएर पारिवारिक छलफल हुँदै थियो कि क्या हो, म गलत समयमा आएछु कि भन्दै कमलाले हातमा लिइरहेको आरती तापेर साँझ बेला बालेको आरती तापे भने बुढो भइन्जेलसम्म आँखा तेजिलो हुन्छ अरे के भनेर सेकसाक पार्छिन् र अनि फेरि त्यो कुचेको अनुहार लिएर आएर त्यही अगाडि बसेर मुना बुहारी एक कप मिठो चिया पकाउ त भन्दै हिहिहि गर्न थाल्छिन्। तिनलाई देखेपछि चाहिँ रामको परिवार सबैजनाको अनुहारमा यस्तो धेरै रिस निस्किरहेको थियो। अनि अझ त्यसपछि त पूजाले जे हो सासु कुटेर एकदमै ठिक गरी अझ तिनलाई त पुगेको थिएन, अझ खुट्टा भाँच्नु पर्ने भनेर के कानै साखिलले बन्न खोज्दै थिइन्। राम केही पनि नबोलिकन त्यहाँबाट जुरुक्क उठेर जान्छन्। अनि राम यसरी भित्र गइसकेपछि कमला पनि पछि पछि गएकी थिइन्। उनीहरू भित्र गए भनेर ठिकै छ, मसँग रिसाएका छन् के अरे, जे भए पनि अब लामो समयदेखिको रिसानी हो के अरे भनेर उनी बोल्न लागेकी थिइन्। रामको बुवा पनि चुपचाप अरू केही शब्दै नबोलिकन त्यो चियाको कप त्यहीँ राखेर सरक्क भित्र जान्छन्। अनि ए दाई पनि भित्र जानुभयो, सायद दाईको दमको औषधि खाने बेला भएर होला, औषधि खान जानुभएको होला भन्दै फेरि मुना र पूजासँग गफ गर्न थाल्छिन्। अझ त्यति भइसकेपछि पनि मुना र पूजासँग अब अहिले त औषधि खाएर आउनुहुन्छ होला नि भनेर अनि पूजा तेरो सासु ससुरा फेरि लिन आउला नि, नजा है, लएर फेरि तँलाई पिट्लान् नि भनेर के कानै उनको चिन्ता गरे झैँ गरेर चेपारो घस्दै थिइन्। मुनाले पूजालाई यसो इसारा गर्छिन् अनि दुईटी नन्द भाउजू भित्र जान्छन्। अनि उनीहरू भित्र गइसकेपछि उता कोठाको पनि ढोका लाउँछन्, यता पनि कमलाले ढोका लगाइदिन्छन्। अनि त्यसपछि त मालती काकी त हेरेको हेरै हुन्छन्। त्यसरी सबैजना गइसकेपछि त होइन किन सबैजना यसरी बोल्दै नबोलिकन यसरी सरक्क भित्र गए त है, रिसै उठेको भए पनि भाज्नुपर्ने कुट्नुपर्ने मेरो त वास्तै गरेनन् त भन्छन् र अब भोलि फेरि प्रयास गर्नु पर्ला भनेर त्यहाँबाट जान्छन्। हुन पनि अब यो मालती काकीलाई मुख लागेर यिनलाई जवाफ दिएर यिनीसँग झगडा गरेर हुनेवाला केही पनि छैन, उही गुलाई चलायो गन्ध भने जस्तै रामको परिवारले यसपल्ट मालती काकीलाई नबोलेरै कडा जवाफ दिए। अनि अझ भोलिपल्ट बिहान राम त्यही आँगनको डिलमा बसेर खै लट्ठी तासिरहेका थिए। यत्तिकैमा पूजाले बाटामा कपडा लिएर बाहिर निस्किएकी थिइन्। उनी त्यो जुठेल्नासम्म पनि पुग्न भ्याएकी थिएनन्, त्यही बिच आँगनमै उनी त्यहीँ ढलिन्। यसरी पूजा ढलेपछि राम आत्तिएर पूजालाई उठाउन थाल्छन्, तर पूजाको होसै हुँदैन, उनी बेहोस भएकी हुन्छन्। अनि त्यसपछि त बोकेर हतार हतार स्वास्थ्य चौकी लिएर जान्छन्। स्वास्थ्य चौकी लगिसकेपछि पूजा बेडमै थिइन् अनि राम चाहिँ त्यहीँ डाक्टरसँगै बसेका थिए। डाक्टरले रिपोर्ट हेरेपछि त डाक्टर खुसी हुँदै उहाँ गर्भवती हुनुहुन्छ, उहाँको त 8 हप्ताको बच्चा रहेछ भनेर भनिदिन्छन्। अनि त्यसपछि त पूजा त एकदमै अचम्म मानेको जस्तो गरेर आँखाबाट बरल बरल आँसु झार्छिन्। अब समीर त रहेनन्, समीरको घर परिवारसँग अब सम्बन्ध तोडेर पूजाले अब आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्छे भनेर रामका परिवारले पनि भनिसकेका थिए। पूजा पनि अब त्यो घरमा कहिले फर्किएर जान्न भन्ने सोचेकी थिइन् होला। तर हेर्नुहोस् त, समीरको नासो त उनको पेटमा पो रहेछ। के अब यही बच्चाको कारणले गर्दा पनि पूजा फेरि त्यो घरमा फर्किएर जानुपर्ने हो त? या फेरि जस्तो सुकै परिस्थिति आए पनि म एक्लै यो बच्चालाई सम्हाल्नेछु भनेर पूजाले आँट गर्लिन् त? पूजाले के गर्दा ठिक होला? त्यो घरमा फर्किएर गएर फेरि सासूको त्यस्तै अन्याय र अत्याचार सहेर बस्दा ठिक होला कि बरु आफैले त्यो बच्चालाई हुर्काएर तिनीहरूको दबाबमा नपरेको ठिक होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनु होला।